मैले जे खायो त्यही। ल, आमाले जे खायो त्यही चाहिन्छ क्या उसलाई।
Good morning Namche. त्योहरू यस्तोमै सुतेछ रातभरि बिचरा केटीहरू, भन्नु पर्दैन नि। यसरी कहिले काहीँ यस्तो दुःखमा पनि सुत्नुपर्छ।
हिजो बेलुकाको जुठो भाँडा मोल्नु जाँदैछौँ। आमामा दुईजना गयो है, गयो।
मलाई यो गाउँमा राखिदियो भने, छोडिदियो भने म जहिले बस्थेँ होला हौ। गुड मर्निङ साथीहरू, नमस्ते, सेवा, शुभ बिहानी। मजाले निन्द्रा पुग्यो आज चाहिँ। कति बेला सुत्यो थाहा पाइनँ, छटपटिँदा छटपटिँदै नयाँ बेड नयाँ ठाउँ यस्तो टेन्टमा फर्स्ट टाइम बल्ल बल्ल निन्द्रा लाग्यो। कति बेला सुतेछु त्यो चाहिँ थाहा पाइनँ साथीहरू। अब चाहिँ उठेको हो साथीहरू होइन। आजको दिन अब यसरी नै सुरु हुँदैछ। टेन्टभित्रबाट निस्क्यौँ पनि, कता निस्क्यौँ बाहिर अघि बाबुलाई सोधेको कस्तो लागिरहेछ अरे होइन। आजको मेरो बिहानी चाहिँ यसरी सुरु हुँदैछ साथीहरू। आँसु आँसु भइरहेको छ, निन्द्रा अलिकति अपुग भयो क्या। अनि घरमा भए त अब छिटो सुतिन्थ्यो नि त, यहाँनिर चाहिँ छटपट्टि ज्यादा भयो। यो यस्तो ठाउँमा चाहिँ अलिकति गाह्रो गाह्रो भयो। सो हेलो साथीहरू, welcome back to Non Green Official YouTube channel. सधैँ जस्तै आज पनि फेरि नयाँ दिन नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। मलाई बेडमा देखेर हजुरहरूले पनि थाहा पाइसक्नु भयो होला म पनि एकदमै ठिक छु भनेर। अब चाहिँ ढिला नगरिकन फटाफट उठेर साथीहरू हामी चाहिँ बाहिरको भ्यूहरू हेर्नेछौँ होइन। बाहिर चाहिँ एकदम हुस्सु लागेको छ भनेर अघि बाबुले भनिसकेको छु। बाबु अघि निस्किसक्यो क्या होइन। अनि बाहिर केटीहरू चाहिँ सुतिराखेको छ, हल्ला खल्लै छैन। म पनि उठिसकेँ। अब उठेर चाहिँ म चाहिँ यसो चिया पानीहरू बनाउनु पर्यो, केटीहरूलाई पनि उठाउनु पर्यो होइन। आउनुहोस् हजुरहरू पनि मेरो ब्लगमा जोडिराख्नुहोस्। आजको हाम्रो भ्यू चाहिँ कस्तो हुन्छ। राति त कस्तो दामी देखेको क्या साथीहरू यहाँबाट नि। एकछिन आकाश खुल्ला भएछ, आमामा इटहरी र धरान त कस्तो दामी देखेको क्या। होमस्टे बस्नुको लागि जुन लागेको बेलामा चाहिँ आउनु पर्ने छ। अब ढिलो नगरिकन साथीहरू उठौँ, म पनि उठ्छु। हजुरहरू जोडिराख्नुहोस् मेरो ब्लगमा। अब छिटो छिटो गरेर हिजोको उब्रेको बासी भात सब्जीहरू छ तताएर खानु पर्यो होइन। म चाहिँ निस्किँदैछु साथीहरू। हाम्रो ढोका यसरी खोल्नु पर्ने छ। साथीहरू चिसो न चिसो रहेछ नि। ओ my God, मौसम त हुस्सु पो लागिरहेको रहेछ हौ। एकछिन चाहिँ अब यत्तिकै बसिरहेको छु, चिसो रहेछ बाहिर त। अब्बुई, यहाँभित्र बसेर पो गर्मी भएको रहेछ। म त यहीँ बसिरहेको छु। यो साथीहरू म चाहिँ गुडबाट निस्किएँ है। यति राम्रो भइराखेको छ मौसम। ओ my God, यो शीतल पनि यति शीतल छ। फेरि मौसम उग्रेर चाहिँ यति राम्रो भइराखेको छ। हामीले हिजो बेलुका यता बसेर चाहिँ खानापिना खाएको थियौँ भने यहाँ केटीहरूको बेड यता छ। यिनीहरू उठाउनु पर्ने छ हौ साथीहरू। ओ कफी बनाउनु उठ केटी हो, उठा न यार, के हो? ओ कस्तो दामी भइराखेको छ हेर त। केटाहरू चाहिँ के उठ्दैन? ओइ उठा हो तिमीहरू क्या यस्तो, उठा उठा। हेत्तेरिका। ल साथीहरू म चाहिँ यस्तो, यो चाहिँ पिकनिक स्पट पनि रहेछ होइन साथीहरू। यो ठाउँ चाहिँ क्याम्पिङहरू पनि आउँदाखेरि बस्ने ठाउँ रहेछ कि, यति राम्रो छ है। तपाईँहरू पनि आउँदाखेरि चाहिँ बस्ने ठाउँ पाउनु भएन भने यहाँनिर रहेछ। यो हाम्रो मनसान्तदेखि अलिकति माथि चढेपछि यो प्लेस छ क्या होइन। यो चाहिँ यति राम्रो छ साथीहरू। यहाँबाट धरानको र इटहरीको भ्यू हेर्नुको लागि चाहिँ यति दामी छ है। अहिले त्यति साह्रो उग्रेको छैन धरान, अहिले उग्रेपछि यति राम्रो देखिन्छ। रातिको भ्यू त झन् यति राम्रो देखिँदो रहेछ, यति राम्रो देखिँदो रहेछ। यो अहिले उग्रिसकेपछि अलिक राम्रो देखिन्छ कि हेरौँ होइन। तर पनि रमाइलो चिसो शीतल भइराखेको छ। हाम्रो कोक्रो चाहिँ हिजो बेलुका पानी परेर निकालिदिनु भएको थियो। चुल्हाहरू कहाँ छ? म कफी बनाउनु पर्यो हौ। चुल्हा त हाम्रो मस्काउनु पर्छ नि यार। अब चाहिँ हामी भाँडा मस्काउनु जानु आँटेको साथीहरू। जुठो भाँडा मोल्नु जाँदैछौँ। आमामा दुईजना गयो है, गयो। यस्तो क्या साथीहरू होइन, हामी एका बिहान उठेर के गर्नु नि पाएको छैनौँ होइन।
दुध चिनी चियापत्तीहरू मगाइराखेको छौँ, आउँछ होला। त्यतिन्जेलसम्म हामी चाहिँ बर्तन सफा गरेर आउनेछौँ। जुठो भाँडा गर्ने साबुन कहाँ छ होइन, केटोहरूलाई थाहा छ, केटोहरू उठेकै छैन। यहाँनिर छ जुठो भाँडा गर्ने ठाउँ। म त घुर्दै थिएँ भन्दै थिएँ, तर घुर्नु चाहिँ घुरिनँ होला कि अङ्कलको गफमा हो।
घुर्नु भयो है, तपाईँ नै हो घुर्ने। म चाहिँ घुर्नु चाहिँ घुरिनँ होला है। अरे म चढ्नु चढ्नु, त्यहाँ बसेर गफ गर्नु न।
यो त त्यहाँ छ त।
गफ मात्रै गर्नु अलिक हजम हुँदैन होला हौ।
हामी गरिहाल्छौँ गफ।
परेको ठाउँमा र खोइ के ठाउँमा सबैले गर्नुपर्छ अरे, एउटा एउटा हात भयो भने होइन साथीहरू, त्यही भएर
म त मरेँ हौ साथीहरू सुनेर हेर न।
अनि छिटो हुन्छ नि त। बिचरा अङ्कलले अघिदेखि कफी भनेको भनेकै छ, उसलाई ओछ्यानमै कफी पुऱ्याइदिनु पर्थ्यो।
त्यो चाहिँ हो।
सम्झनाले सधैँ त घरमा ओछ्यानमै लगिदिन्छ, आफू पनि त्यही हो पारा।
कस्तो मजाले पानी परेको चाहिँ आवाज मिठो सुन्नु पाइयो है।
पानी ट्यारेर पर्दैछ, कसले आएर मुतेर गएको जस्तो लागेर आफूलाई चाहिँ निन्द्रा बिच्किँदा बिच्किँदा भने टेन्टमा चाहिँ ट्यारेर भएको रहेछ क्या साथी।
उयो
कसले आएर मुतेर गयो निन्द्रामा, केटाहरू आयो फुच्चेहरू आएर मुतेर गयो कि जस्तो लाग्ने भएर त पानी ट्यारेर परेको रहेछ।
यस्तै हो अब।
ल नानी अङ्कलको राखिदिए। यो चाहिँ हाम्रो मर्निङको उयो है साथीहरू, रातभरि खाएर सुतिहाल्यो गाउँदा गाउँदै। ला खोइ हौ, यो त चिल्लै जाँदैन त यार। यस्तोमा खानु चिया पानी, दुध ब्रेड अन्डा ल्याउनु लगाएको थिएँ, खोइ ल्याइदिँदैन हौ। पश्चिम पोखरा प्यारो आकाशैको टिपिदेऊ मलाई जुन तारा।
एकैछिनको छुट्टै आनन्द रहेछ हौ यता।
अनि खायो बस्यो, यही जुठो भाँडा मात्रै रहेछ काम पनि। एउटा धारा छ यहाँनिर, सबैजना यहाँनिर भेला हुनुपर्ने रहेछ। अनि मलाई अलिक उयो लाग्यो, कम्फर्ट भएन। सो नुहाउनु चाहिँ घरमै गर्छु। यहाँनिर चाहिँ हल्का ब्रेकफास्टहरू खाएर अब निस्किँदैछौँ साथीहरू। छोरी भएको घरै उज्यालो भन्छ, त्यस्तै हो। हाम्रो केटोहरू त सुतिरहेछ हौ, अझैसम्म उठेकै छैन होला न नानी।
उतिबाट होला न।
ओहो यहाँ बाख्राहरू हेर्नुहोस् न कत्रो कत्रो हो। आमामामा साथीहरू, हामी यो गोठको लाइनमा छौँ त। दाउराहरू सुकेको दाउरा। मै के हो यिनीहरू लापा खेल्दैछ तिमीहरू? हँ के हो तिमीहरू लापा खेल्छस् त्यसरी? खेल्नु हुँदैन। अम्मा डङ्की डङ गरेर त यिनीहरूको त सिङ पो भाँचाउनु आँट्यो त लापा खेलेर। हेर्नुहोस् न, लौ लौ डङ डङ हान्दो रहेछ हौ फेरि। म चाहिँ यता मुनमुनलाई यहाँनिर देखाउनु लिएको नि साथीहरू, हिजो बेलुका देखेको थिएँ। अनि इस्कुस हेर कति साह्रो छ नि, हेर्नुहोस् न साथीहरू यहाँ इस्कुसहरू।
कस्तो ताजा। अहिले हामी सोधेर टिप्नुपर्छ है। मौरीले टोकिदियो भने छैन, यहाँ भन्किरहेछ, यहाँ झरिरहेछ इस्कुस।
यहाँ त नखाएर हौ,
इस्कुस टिपेर मोमो बनाएर खानु यस्तो
हामी त इस्कुसको रुखको बोटमा छौँ नि साथीहरू। ए काँक्राहरू त हेर्नुहोस् न साथीहरू, मरिसकेको छ क्या यो नखाएर नि त होइन। अनि मैले चाहिँ राति देखेको थिएँ, अनि यो पनि बिग्रिसकेको छ, यो पनि अझै यता माथि माथि कति छ।
उयो आएको।
हुस्सु लागेको नि कुहिरो, अहिले भर्खर उज्यालो थियो, अहिले भर्खर हुस्सु लाग्यो। टिङडिङ टिङडिङ। हिजो यहाँको त ला ऊ काँक्रा झरिरहेछ, जाउ त ल्याउ त।
ओ झरिरहेछ काँक्रा। धन्न अटे मेरो इज्जत रह्यो।
जाउँ, एउटा काँक्रा पनि भेटिहाल्यौँ होइन। यहाँ चाहिँ गाईलाई खोलेहरू बनाउने ठाउँ रहेछ। अम्बो कत्रो मुला हेर्नुहोस् न, यो गाईलाई खोले पकाउने चुल्हा, अनि यो कराई, अनि यो सुकेको दाउराहरू हेर्दै हुनुहुन्छ। कति रमाइलो है नि नानी, गाउँघरमा कति रमाइलो हुन्छ। हो यस्तो कुराहरू मलाई चाहिँ मनपर्छ क्या साथीहरू, अति मनपर्ने भनेको यस्तो कुरा। यो रुख हेर्नुहोस् न कति राम्रो।
आन्टीको चप्पल चाहिँ देखाइदेऊ न बरु।
टिङ्कु दिया खिसेको वन्दन त मेरा दिया।
1 2 3 4 5।
यसरी यसरी कि कसरी गर्छ हौ?
1
Gym freak girl. Girl होइन, लेडी।
1 2
साथी त्यत्रो छ नि काँक्रा पनि। साथीहरू जति गरे पनि यो चाउरी परेको अनुहार उयो हो।
देख्नुभयो नि।
स्किन पनि होइन साथीहरू, छुको पनि यस्तो यस्तो सफ्टनेस हुन्छ। म त अहिले भएर ढुङ्गाले घोटी पो दिन्छु। के साह्रो माया गरेको यिनीहरूको अनुहार। ल भयो, अब योभन्दा धेरै सफा हुनु हुँदैन, घरमा गएर नुहाउनुपर्छ। मलाई चाहिँ ननुहाइकन जति नै ब्रस गरौँ, मुख धुलाम, तर मलाई माथिदेखि तलसम्म स्याम्पू, सरफ, कन्डिसनर नलाइकन चाहिँ मलाई सफा भएको जस्तो लाग्दैन क्या। त्यही भएर घरै गएर मात्रै म चाहिँ फ्रेस हुन्छु। लगाऊँ। हामीले काँक्रा भेटायौँ, के गरौँ, झरिरहेको थियो।
खानु न, खानु न। अलिक चिप्लेको छ बोक्रा चाहिँ तासेर।
हामीले सोधेकै साथीहरू यो झरिराखेको रहेछ, फेरि हामीले झारो नभन्नु होला, मैले भ्लगमा देखाइरहेको छु है।
हुन्छ हुन्छ हुन्छ, बोक्रा चाहिँ तासेर खानु।
ल हस्, धन्यवाद। हेर नि त, अनि धनीलाई त सोध्नु पऱ्यो नि त होइन, हामीले काँक्रा भेट्यौँ भनेर चाहिँ। मौसम हेर्नुहोस् न, एकैछिनमा हो यसरी हुस्सु लागेर चाहिँ यस्तो भइराखेको छ। रमाइलो छ साथीहरू, रमाइलो छ। हाम्रो टेन्ट पनि देख्नु छोडिसक्यो, गाडी पनि देख्नु छोडिसक्यो। ए लाउनु, तपाईँलाई भेटाएर ल्याइदिएको,
धन्यवाद। उतै राख्ने, अब यहाँ बोकेर हिँड्नु।
पक्रिनु न, तपाईँलाई ल्याइदिएको पो त। बिचरा बडा अनि बिचरा काँक्रा यसरी बेच्न लाँदै हुनुहुँदो रहेछ क्या।
ओहो राम्रो,
यस्तै मात्रै छ क्या, अरू छैन छैन।
अनि ठुलो यो हो, यो ठुलो होइन र?
हो, अरू सानै मात्रै।
ठुलै हो। खानु मिठो चाहिँ यत्तिको हुन्छ
हजुर हजुर, लानुहोस् न, कति
छिप्पट चाहिँ होला यो।
छिपट त
लानु?
होइन?
छैन, छिपट त छैन।
तपाईँहरू लानु अनि त्यहाँ भाइहरूले लाने अरे कि एउटा, अनि
ए हो, होइन लगिदिनुहोस् न।
लगिदिनु न
तपाईँहरू लानु न,
अँ ठुलो
त्यसो भए, यो लगिदिनु।
ठुलै लगिदिनु
लगिदिनुहोस् कि, अँ
अरू छ भने अरू छ त अनि
हुन्छ।
ठुलो लगिदिनुहोस् न। बिचरा ऊ बडा यस्तो जाडोमा बेच्नु
कसरी केजी
छैन।
जाँदै हुनुहुन्छ र।
केजी त होइन अन्दाजमा म त त्यत्तिकै।
कसरी हो?
अन्दाजमा?
अन्दाजी चाहिँ कति हो बडा?
हजुर, 200 रुपियाँ दियो भने भयो भने मैले त।
अन्दाजी चाहिँ कति हो? लु बडालाई यत्रो चिसोमा के कुद्नुहुन्छ, मै किनिदिन्छु सबै ल।
बडाले
अनि यस्तो चिसोमा कुद्दै हुनुहुन्थ्यो र नि, अँ पानीमा भिज्दै
चिसोमा पानीमा भिज्दै भिज्दै
होइन,
भिज्दै।
घर चाहिँ कहाँ हो?
बिरामी नै हुनुहुन्छ
अरू चाहिँ नभन भनेको छ कि नगरे काम भनेको छ। काँक्रा चाहिँ बेचेर खायो भनेको छ क्या बुढीले।
हो। ल ठिक छ।
हिजो गयो मङ्गलबारमा आउने रे, एक्लै छु नि अनि गोरु
घरमा एक्लै हुनुहुन्छ?
अनि आन्टी नभएको बेला काँक्रा बेचिदिने हो क्या होइन?
होइन। हुन्छ हुन्छ, त्यो
बिचरा। लु देऊ त बाबा।
ऊ त्यो गोरू कुदाउनु, यता
ल यो एउटा हाल्नु।
हुन्छ
कुदाउनु, उता कुदाउनु, हैरान
यो चाहिँ मिठो छ क्या, यो ठुलै भयो नि, त्यो भाइहरू लानु भन्दै थियो।
हैरान छु म अनि यता कुद्नु थाहा छ नि यसलाई।
हुन्छ बडा। ल बडाको बाल्टिन चाहिँ लिएर जानुहोस् न बडा।
बाल्टी पनि लैजाला न के भयो।
अरू कुरा होस् नहोस् होइन। हेर्नुहोस् त हाम्रो मर्निङमा सुबह सुबह कडक कडक चाय खानुको लागि चाहिँ हामी रेडी छौँ। साथीहरू मर्निङको चाय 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 बोलो चाय चाय बोलो चाय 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 चाय। बुढो चाहिँ कफी खाइसिन्छ, त्यही भएर चाहिँ यहाँनिर कफीको पानी तातिँदैछ है। उहाँ चाहिँ चिया कहिले खाइछैन, चिया चाहिँ म खाने हो क्या साथी पाउँदाखेरि। चेस। ल
मलाई त यो कपमा खानै आएन।
हिजोको मासु भात पनि तताएर खाने कि तर राम्रो सकिनौ। हाम्रो पर्क पनि थियो क्या साथीहरू हिजोको उब्रेको।
हिजै भात खाइसकेर त्यो गीत गाउँदा नै खाँदैछ फेरि बाबुले पस्केर।
कङ्गेले ल्याइदियो नि
होइन अङ्कल, यो काटेर अझै चलाउनु पर्छ।
पर्नै छोडौ, फेरि उयो पो लाउँदैछु म त डक्टर जेके। मैले लाउने भनेको यति नै हो साथीहरू, सनस्क्रिन मात्र, अरू केही लाउँदिनँ। अब यहाँनिर हेर्नुहोस् पर्क, यो ब्रेड, यो चिया।
ल मलाई उता नुन पास।
Good morning Namche. कालो होइन नौराज, कालो छ,
यसलाई राति खोज्न
गाह्रो छ।
हाइट कम, हाइट ज्यादा निकिसाको अङ्कल।
हाइट
यस्तो गरौँ न अब,
सकिसकेको छ क्या, तर हाम्रो अघि खाएको है साथीहरू बाहिर निस्केर।
गर्मी भयो।
यो चाहिँ हामीले सनबसलीको कालो होइन नौराज कालो छ। टुडुडुडुडुडुडुडु। कफीको बट्टा ल्याऊ एउटा एउटा।
अनि कसरी सुतेर चाहिँ बोक्नुहुन्छ?
आन्टी तपाईँ पनि यस्तै गर्नु पिटीकै जसरी।
अहिले आन्टीले सुतेर बोक्नुहुन्छ अरे कफी।
अर्को रेट थियो मेरो।
ओइ बाबु यहाँ आइस त, म पनि आउँछु।
बुस्या कुकुर।
म त यो क्यामेरा भ्लग छेलियो यसले त। म त यो क्यामेराम्यानदेखि त कस्तो रिस उठेर आउँदैन हौ, के भएको? कस्तो पड्काइदिनु मन लाग्छ क्या मलाई त मेरो क्यामेराम्यानदेखि। गफ गराउ न, म त गफ गर्दैछु।
आज हामी कति बजीसम्म बस्ने हो यहाँ?
अरे मुख ए ऊ आउला नि फेरि हाँस।
होइन, यिनीहरूको साँच्चीको ट्रुली ट्रुथ उयो भनिदेऊ न इन्सिडेन्ट आजको।
आजको इन्सिडेन्ट चाहिँ खिच न, खै कस्तो आयो देखाउ त।
भएको छैन हौ सन्देश, बाङ्गो पो खिचिदिइरहेछ, फोटो राम्रो
यस्तो भयो क्या साथीहरू होइन, यो टेन्टभित्र यिनीहरू सुतेको भरे त यता पानी पसी गएछ होइन।
अहिले रियालिटी देखाउनु पर्छ नि।
आमा यी चिसो न चिसो रहेछ, पानी पसेर आहालमै सुतेछ यिनीहरू त।
ल
अनि यिनीहरूको ग्रुपमा कसले पादो रे कि फेरि मेरो बुढा नसुतिकन बसेको सुनिरहेको रहेछ।
तिम्रो भ्लग हेर न भनेको क्या, तिम्रो उता
अँ, म देखिरहेको छु।
निस्किने है जाउँ अब झोल र भात खाउँ होइन, अनि निस्किने हामी यहाँबाट धरानतर्फ। यिनीहरूको चाहिँ साँच्ची नै बेड त मै नि भित्र त पानी बसेर त सिरानीहरू सबै बिग्रेछ नि। यिनीहरूको त नि साँच्ची नै साथीहरू आधी साह्रो चिसो रहेछ नि त नि।
खै केही त देखेको छैन होला भ्लगमा, यसरी देखाउनु न। यहाँ हेर्नु ल हाम्रो ओछ्यानको चाहिँ हालत।
आमा पानी पनि आउने पो भइराखेको रहेछ त यिनीहरूको बेडबाट।
ए यस्तै ला नगर्नु न च्या।
आमा ला ला
अनि यो सबै खुट्टा ला
ओइ पानीले हो कि केले यस्तो?
कसको तन्ना हो?
हाम्रो तन्ना नि। ला मेरो फेभरेट तन्ना पो हो त यो त।
सबै चिसो।
ला
निचार्नु न ओछ्यान कति चाहिँ उयो
यिनीहरूको ओछ्यान त नि साथीहरू यस्तोमै सुतेछ रातभरि बिचरा केटीहरू, भन्नु पर्दैन नि। यी
भरेर अनि के गर्ने अनि?
ओछ्यान पनि बेड पनि च्यात्यो,
अनि सिरानी पनि छाम्नु न त्यहाँ पछाडि। अर्को
चिसो छ नि त पनि।
यस्तो यस्तो सबै मेरो ऊ त्यहाँनिर पानी क्या, पुरा पानी, छिपछिप पानी।
इस यतातिर पनि चिसै रहेछ। यी हेर्नुहोस् न साथीहरू,
यसरी यसरी नै सुतेको है।
यता चाहिँ सुक्खा छ, यता चाहिँ चिसो। यिनीहरू त यसरी सुतेछ बिचराहरू। ल जाउँ अब भयो छोड्दा।
ठिकै छ।
ल कवि,
यस म पनि खान्छु एक कप कफी चाहिँ। छोरा तिमीले बनाउन आँटेको?
म चाहिँ
म पनि खान्छु एक कप कफी।
त्यो अब हाम्रो अर्को छोराले फेरि यो कपहरू सबै समाएर ल्याउँछ नि, थाहा छ?
होइन
त्यही त।
पुन्टुले गरेर ल्याउँछ। ल जाऊ मस्काएर ल्याऊ। ल अब हाम्रो वक।
पान।
हाम्रो चाहिँ प्लेटको अभावको कारणले गर्दा चाहिँ साथीहरू यो प्लेटको साइजमा मैले प्लेट बनाएँ। अब हामी चाहिँ चरपचिरिप हिजोको उब्रेको खानापिना खाएर चाहिँ निस्किनेछौँ।
सबैजना हो?
कफी
हजुर।
अँ, म खान्छु ल।
म त नखाने अब
म खान्छु।
अघि खाजाहरू खाएँ नि त।
आन्टीलाई चाहिँ साँच्चै यसमा दिनुपर्ने हो।
Thank you.
अँ मलाई यहीँ यिनीहरू भात हालिदेऊ, म यहीँ खान्छु। लु थोरै नानी थोरै। Okay today only this much. Yes एक पिस भयो बाबा।
गान्छेहरू अर्कोबाट गान्छे।
यस अकबरी चाहिँ खान्छु।
अचार पर्छ।
लोकल है यो चाहिँ।
Oh my God,
यो हिजोको हाम्रो होइन, अचार किन नखानु? ओ
के हो यो बस्ने ठाउँमा नराख्नु न हौ, यसरी टेबलमा राख्नु न हौ, भनौँ।
मोबाइल झार्यौ?
हिजोको मासुमा होइन साथीहरू पानी हाल्यो
दो
छैन
अरे रस बनायो अरे फेरि खाएको।
यहाँ बिजुलीको नि।
यसलाई एउटा चम्ची छ त, स्पुन।
भाइ मलाई यो पिस हाल्दैन बाबा।
ए अनि हामी जापानिज नजाने
अब नजाने, अब यत्रो खाएपछि कहाँ जान्छु जापानिज। म त मोटाउनु।
भएछ, म पनि खानु पऱ्यो अब।
खाऊ।
खान्छु म।
अक्कबरी त दामी छ
सब्जी छैन?
बोटबाट टिपेको हो नि त अकबरे।
चपस्टिकले खायो त
अकबरे काँक्रा कस्तो मिठो।
यो खुट्टाहरू
अघि किनेको काँक्रा।
यो पनि हाल्ने।
Don't have spoon. The मलाई एउटा चम्ची दिनु न ल।
म हान्छु त।
जहिले पनि कफी खानुहुन्छ? ए भर्खर कफी खाएँ।
वर्षा हालिदिउँ के नै भयो।
तिम्रो काट्यो अन्त हड्डीहरू नखाऊ नि त जबरजस्ती गरेर।
यो के गर्नु?
लोकल हड्डी त पिरो
उहाँ कुकुर
ए बा बक्स खेल्छ खुनी।
अब यिनी यहाँ कुकुर छ यार, सबैलाई दिउँ ल। यिनीहरूले फेरि खाँदैन होला नि त मकैको च्याख्ला।
ए मुछेर दिनु खान्छ।
खान्छ।
खान्छ?
यो हातले सोध्नु ल।
ल ओइट सबै दिउँ त ल।
अब एक लट भन्दा
निन्द्रा।
ला धेर भएछ क्या।
बाबु र सन्डे चाहिँ अब टेन्टहरू निकाल्ने ओर्ने।
होइन थुप्रो छ नि त कुकुरहरू। ल आऊ,
अलि पर पर दिनुपर्छ होला नि, बाँच्छ पो त।
यिनीहरूलाई फाल्टो फाल्टै राखिदिएको छु।
अलि यता यता
अर्को कता गएछ? ल ल खाऊ दुईजना। ल साथीहरू, अब हामी चाहिँ घर जानुको लागि रेडी हुँदैछौँ। हाम्रो केटाहरू डटफट गर्दैछ।
हामी राति यस्तो सिधेको यस्तोमा, अनि यहाँ हेर्छु यस्तो मुनि छैन, यत्रो ढुङ्गा मेरो यहीँ छ क्या, यस्तरी सुतेको भयो।
खोइ
अलिअलि छिरेछ है पानी,
हाम्रोमा त कतैबाट पनि छिरेन, यता चाहिँ अलिअलि छिरो अरे।
बगेको पानी, त्यही भएर।
हजुर हुन्छ, अब रमाइलो भयो यस्तो पनि कहिलेकाहीँ।
तर वेदरले चाहिँ साथ दिएन क्या।
होइन ठिकै छ त, हामी यस्तै त्यसरी टेन्टहरू निकाल्दैछौँ है साथीहरू। अब घर जानुको लागि रमाइलो भइरहेछ, केटाहरूले डटफट गर्दैछ। हामी भने चाहिँ म चाहिँ सन ब्लक लाएर चाहिँ अब निस्किने हो, हिँड्दै जाने हो, गाडीमा अटिँदैन अरे।
जस्तै फोहोर सोहोर हुने हो भने त्यो सब 400
ओ ठिक छ, ठिक
ए हुन्छ हुन्छ हुन्छ, हस्
रुपियाँ बराबरको मैले तपाईँहरूलाई हाफ गर्दैन, 400 रुपियाँ 3450 भयो।
3450। ओहो, यहाँनिर हामी बसेर खाएर डुलेर सबै गरेको साथीहरू 3450, धेरै सस्तो, सुरक्षित बसोबास होइन।
टेन्टहरू
हजुरको यहाँनिर चाहिँ हामीले त्यो फिल गऱ्यौँ, एकदमै सेफ फिल गऱ्यौँ।
सेफ फिल गऱ्यौँ हामीले एकदमै, त्यस्तो डेन्जर
यत्रो यत्रो खुकुरी र बन्चरो त राखेर सुतेको थियौँ, तर
होइन, हल्लिराख्नु पनि पर्दैन, म यहीँ हुन्छु होइन, सुरक्षित तपाईँहरूलाई।
रहेछ कि हामीले खुकुरी र बन्चरो त राखेर सुतेको थियौँ कि, तर त्यत्तिकै पनि कोही नआउँदो रहेछ यहाँनिर, हामीलाई सेफ फिल।
बिहानको टाइम, दिउँसो टाइम अरू छिरे नै राति चाहिँ गेट लगाइदिन्छु अनि छिर्नुहुन्न। बस्नेहरूलाई नि सुरक्षित, हल्ला भएन।
यस्तो है साथीहरू, हजुरहरू पनि लेडिज एक्लै दुक्लै मात्र होइन्छ के जानु होमस्टे होइन, टेन्टमा बस्नु के जानु भन्नुहुन्छ भने त्यो चाहिँ नगर्नु होला। किनभने यो ठाउँमा चाहिँ एकदम हामीले पनि सेफ देखेर मात्र मैले हजुरहरूलाई पनि इन्फर्मेसन दिएको होइन। त्यस्तो तल माथि दायाँ बायाँ भएको थियो भने त म यस्तो झुटो कुरा बोल्दिनँ, तर हामी पनि बसेको हुनाले यी यत्रोजना छोरी चेलीहरू एकदम सेफ हुँदो रहेछ यो ठाउँ।
लेडिज आउँदा पनि एकदम सेफै हुँदो रहेछ। हामीलाई डर हुन्छ नि त कस्तो के हो भन्ने हुन्छ, तर एकदम सेफ हुँदो रहेछ। आउनु होला
आएर यहाँको इन्जोय लिनु होला है। ल अब चाहिँ भन्दै के भन्नु,
प्लिज प्लिज लेडिज आउनुहोस्, किन घरमा बसिराख्नुहुन्छ सुतेर? आउनुहोस् यहाँ, भ्यू हेर्नुहोस्।
यहाँ भ्यू हेर्नुहोस् अनि मजाले टेन्टमै सुत्नुहोस्। ला
डढिएछ।
डढेछ हौ तपाईँको भाँडाको फिता, डढेछ हौ थन्काउँदाखेरि त।
कहाँ छ?
कसले हो यो?
होइन, फिता होइन यो,
अनि यहाँ चाहिँ केबाट डढ्यो त अनि?
फिता त यहाँ हो।
त्यही भएर भाँडा बर्तन किन्नुको लागि जहिले पनि छोरी मान्छेलाई दिनुपर्छ क्या जिम्मा, आफै बाटो भएर ल्याउनु होइन।
यहाँ हाल्नु हो?
ल हाम्रो चाहिँ साथीहरू अब जानुको लागि थन्को मन्काउँदैछ। यी हाम्रो खानेकुराहरू चाहिँ के के, चिनी, चियापत्ती, काजु, किसमिस, के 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 उब्रियो, हल्दी, सबै कुरा उब्रियो। ऊ तपाईँको चुला बुढा होइन, लु है अब तपाईँ छुटेर बस्ने हो कि के गर्ने हो? बुढा गएको अनि झन्डै कराई कि चाहिदिनु भयो त अनि। ल ल हामी हिँड्दै आउँछौँ, जानु। ल उहाँहरू चाहिँ जानुभयो साथीहरू। ऊ यहाँनिर कराई थियो, झन्डै खिचाएर हिँड्दै। यस्तो त हुन्छ नि, तिम्रो अङ्कल त आँखै देख्दैन।
हामी चाहिँ साथीहरू यहाँदेखि ठिक्क भोक लाग्दा अर्ग्यानिक घाँस, रात पर्दा शान्त बास, welcome to hotel मन शान्त भनेर चाहिँ यो उकालो थियो। सो हामी यहाँबाट चाहिँ हिँडेर अब झर्दैछौँ। यहाँबाट चाहिँ हामी पैदल झर्ने भनेको छौँ भेडेटारसम्म। त्यहाँदेखि उता पनि सक्यो भने हामी पैदलै झर्नेछौँ होइन यसरी।
होइन, त्यहाँदेखि उता त होइन हौ।
अनि त्यहाँदेखि उता पनि सक्यो भने मेरो नानी र नानीको बाबाहरू चाहिँ गइसकिसक्यो, किनभने उहाँहरू चाहिँ सामानहरू धेरै थियो अनि लोड त्यहाँ सामानहरूले गरेर ठाउँ अटेन होइन, अटो बोलाएर जानु भन्दै हुनुहुन्थ्यो, तर हामी हिँड्दै जाने भनेर चाहिँ रमाइलो गर्दै जाँदैछौँ गङ्गे अगाडि अगाडि। हुन्छ क्या।
पुगिँदो पो रहेछ त। लैजा मेरो मन आज लैजा, त्यो भिडभन्दा धेरै टाढा।
जलैजा धेरै पर फर्किन चाहन्छु आफ्नै
लड्नुहुन्छ। Please aunty, please please aunty, तपाईँ जहाँ पाए त्यही लड्नुहुन्छ।
लैजा। मलाई यो गाउँमा राखिदियो भने, छोडिदियो भने म जहिले बस्थेँ होला हौ। कति राम्रो ठाउँ भगवान्, म त हेरेको हेरेको भएँ। मेरो साथीहरू, मेरो सब्सक्राइबरहरू सबैलाई देखाइदेऊ त यो नाम्चे गाउँ भनेर। My God, कति पिस छ नि नानीहरू, कसम कति रमाइलो ठाउँ यार साथीहरू। स्वर्ग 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 नै। चिसो पनि त्यस्तै, एकैछिनमा चिसो एकैछिनमा तातो। मलाई त जानु नै मन लागेकै छैन। हामी बाटोमा बसेर नि साथीहरू यही गाउँ मात्रै हेरेको आधी घन्टाभन्दा ज्यादा भइसक्यो।
रहेछ त। यस्तो खेल्थ्यौँ हामीहरू।
पहिला हामीले कति खान्थ्यौँ सानोमा साथीहरू, हेर्नुहोस् न, यो नाम्चेमा पाइएको यो 5 रुपियाँ।
के खोल न, 5
हामीले पहिला 1 रुपियाँमा खान्थ्यौँ।
हो,
तिमीहरूले?
त्यस्तै 2-3 रुपियाँ, 5 रुपियाँ।
2 रुपियाँ, 5 रुपियाँमा दुईवटा त्यस्तै खान्थेँ।
यो हामीले 1 रुपियाँको त खान्थ्यौँ साथीहरू, मकैको फुल।
टेस्ट पनि पुरानै छ हौ।
तपाईँहरूले को कोले खानुभयो?
नमकिन के
हजुर हजुर
हेलो हेलो,
नमकिन के अरे?
हजुर, ननकुइन
कहाँदेखि धरानदेखि आउनुभएको होइन?
धरानबाट। हजुर, हामीले चाहिँ यहाँ गाडी भेटायौँ कि साथीहरू, हिँड्दै थियौँ, उहाँहरूले हामीलाई चाहिँ लाँदै हुनुहुन्छ।
यता पर्यो त,
मैले हजुरलाई टिकटकमा देखेको नि त, अनि
मलाई?
हेरिरहेको छु म टिकटक।
हजुर धन्यवाद।
म पनि 1 घन्टा त्यहाँ गाडी पर्खेर नभेटेर अहिले ठिक्क यहाँ दाजुको गाडी आयो अनि।
हजुर ए अँ
आयो त दाजु गाडी नि। धरान धरान छैन,
राम्रो राम्रो
धरान छैन।
धरान धनकुटा भेडेटार।
ए गाना लगाइदिन्छु।
यो दाउरा चाहिँ लानु पर्थ्यो क्या, अब जाडो महिना लाग्छ, दसैँ आउँदैछ, बाहिर मासु पकाएर खानु, पोलेर खानु अन्त
बोक्नु सकिँदैन हाम्रो गाडीमा, ठुलो गाडीमा बोक्नु पर्छ यो त, हाम्रो गाडीमा बोकिँदैन फेरि।
हो। बाटो चाहिँ अब यहाँदेखि अलिकति चाहिँ खराब छ है साथीहरू, अलिकति तर मलाई त रमाइलो लाग्छ।
अलिकति थोरै मात्रै हो।
पहिला हेरी त धेरै राम्रो भइसकेको छ नि अहिले त।
अब तिमीहरूले लैजाऊ मलाई, ल बाई बाई, ल जाउँ ल। चाहिँ साथीहरू केटीहरूलाई यहाँनिर मैले छोडेँ, उनीहरू चाहिँ उनीहरूको घरतिर जाँदैछ, म चाहिँ मेरो घरतिर जान्छु। यत्रो आकाश गुडुङ गुडुङ गर हौ, राम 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 राम। घर आइपुग्ने साथ यस्तो निन्द्रा लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ। हेलो गाइज, म चाहिँ घर आएर पनि नुहाएर फ्रेस भएर पनि दोकान अहिलेदेखि आएको होइन। अनि दोकान आएर पनि म चाहिँ एकदम सदमामा गइराखेको छु। किन भन्दाखेरि चाहिँ एक त सोसियल मिडिया पनि के भएको नानी, सोसियल मिडिया पनि एक त फेसबुक, इन्स्टा, युट्युब पनि ब्यान्ड भइसक्यो होइन।
ब्यान्ड बन्द गरिदिएछु
के गर्नु त अब, त्यहीँनिर रमाउने ठाउँ थियो, जाने ठाउँ त्यही थियो होइन, यसो रमाइलो गरेको भिडियो हाल्ने ठाउँ त्यही थियो, हरेक कुराहरू त्यहीँनिर थियो। अनि अब काम छैन, काम नभएपछि यहाँ बुढाको गिदी खानु आएको, बुढा चाहिँ कता जानुभएछ त्यो थाहा छैन होइन। अब काम हुँदैन, काम नभएपछि के गर्ने त भन्दाखेरि घरमा बुढासँग निहुँ खोज्दै झगडा गर्दै बस्ने बाहेक केही छैन। सरकार यहाँ बुढा र बुढीको मारामार काटाकाट भयो भने चाहिँ फेसबुक, इन्स्टा, युट्युब बन्द गरेको उयसमा हुन्छ है, कि त खोलिदिनु पर्यो, हामी बुढीहरू त्यहाँ बिजी हुन्छौँ होइन, बुढाहरूले काम गर्नु पाउँछ हो कि भाइ भन्दा।
हो।
तेरो अङ्कलले कति टर्चर खान्छ होला भन्न।
बिचरा कतिजनाको लभ पर्दै थियो होला इन्स्टाग्रामतिर।
अनि बुढा विदेशमा हुनेहरूलाई कति टेन्सन भइराखेको छ बिचराहरू, कहाँबाट बोल्नु होइन। हामी युट्युब चलाउनेहरूलाई मेरो सब्सक्राइबरहरूको कमेन्ट हेर्नु मनपर्छ कि अरूभन्दा पनि साथीहरू मलाई हजुरहरूको कमेन्ट हेर्नु मनपर्छ। त्यो कमेन्टहरूले गरेर मलाई एकदमै ऊर्जा दिन्छ। अनि ऊर्जा दिन्छ भन्दै म भ्लग बनाउँदै त आएँ साथीहरू, अनि भ्लग पनि पोस्ट गरिसकेँ। तर के भने नि साथीहरू, हिजोदेखि भ्लग हालेको राति 12 बजे पोस्ट भएको छ। त्यो भन्दा पनि सक्ड भएको कुरा चाहिँ के हो भन्दाखेरि सुनको रेट हेर्नुहोस् न, राम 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 राम, हेर्नुहोस् त 2,12,500। एक नम्बरी सुनलाई त यति पुगिसकेछ 2,12,500। अनि के चाहिँ गर्नु त सरकार, गरी खानु नदिने हो तपाईँहरूले हामीलाई। सुनको भाउ दिनदिनै बढेको बढेकै छ साथीहरू। राम राम राम, के गर्नु, हामीले 50-60 हजार रुपियाँ तोलाले लगाइराखेको सुनलाई अहिले 2,12,500 रुपियाँ तोलाले किन्नु परिराखेको छ है। एकदमै सुनको भाउले चाहिँ आकाश छोइराखेको छ भने अब बिहेहरू नजिकिँदैछ, दसैँ तिहार आउँदैछ, हामीलाई त गरगहना अवश्य पनि चाहिन्छ होइन। तर पनि अब हामीले हजुरहरूलाई मध्यनजर गरिकन थोरै वेटमा पनि हामीले राम्रो राम्रो गरगहनाहरू निकाल्ने कोसिस गरिरहेका छौँ। त्यो चाहिँ म फर्स्टमा हजुरहरूलाई देखाउन चाहँदैछु यो नेकलेस। यो चाहिँ हामीले मात्र 1 तोलामा रेडी गरेका छौँ है। हजुरहरूले हेर्नु सक्नुहुनेछ, यसको फिनिसिङ पनि यति राम्रो छ, दह्रो पनि एकदमै दह्रो छ है। यो नेकलेस चाहिँ हामीले मात्र 1 तोलामा रेडी गरेका छौँ साथीहरू, हेर्न सक्नुहुनेछ है। अब त्यस्तै गरेर अरू पनि देखाउँछ। कति राम्रो छ यार यो त, आम्मामामा, कस्तो मलाई न अब्बरै मन परेको सामान हो कि साथीहरू। चाहिँ हामीले 4 तोलामा दुवानी कम छ, सो यसको पनि डिजाइनहरू हेरिराख्न सक्नुहुनेछ। कालो चस्मा लो है मैया विश्व बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। काटिदेऊ, किन काटेको हौ त? तिमीलाई चाहिँ के हुन्छ? तिम्रो पनि त फ्यानहरू हुनुहुन्छ भनिदेऊ। के भन न, के भन्न चाहन्छ तिम्रो फ्यानहरूलाई? भन न, घुमाएर कति मन पर्यो भन्नुहुन्छ भन न। अनि हाम्रो उहाँ पर चस्मिस दाई हुनुहुन्छ, धेरैजनाले चाहिँ हाम्रो चस्मिस दाईलाई सोधिराखिसकेको हुन्छ, चस्मिस दाईको गर्लफ्रेन्ड छ कि छैन भन्नुहुन्छ। यो चाहिँ मेरो छोरा हो क्या साथीहरू, त्यही भएर हजुरहरू ढुक्क हुनुहोस्, यो सिङ्गल हो, सिङ्गल सिङ्गल। हजुरहरू ढुक्क हुनुहोस्, म हो नि त, म ढाँट्छु त हजुरहरूलाई भन्नुहोस् त, ढाँट्दै ढाँट्दैन। यो चाहिँ सिङ्गल हो साथीहरू होइन। अनि यो कोरियन हो क्या, हाम्रो चाहिँ कोरियन हो। अब हाम्रो घरमै कोरियन फेस भएको चाहिँ यही मात्र हो क्या। हो, यो कोरियन हो, हेर्नुहोस् न। तर यो कहाँको कोरियन भन्नुहुन्छ भने नि साथीहरू, यो जोगमुनीको कोरियन हो। सोसल मिडियाहरू बन्द भएको साथीहरू, भिडभाड यतिको छ है। आज चाहिँ म अब अघि तपाईँहरूलाई सामान देखाउँदा देखाउँदै मेरो चाहिँ साथीहरू हिँड्ने टाइम भइसकेको छ होइन। 1 घन्टा चाहिँ म एनी how हिँड्छु हिँड्छु हिँड्छु, त्यही भएर चाहिँ म हिँड्नेको लागि जाँदैछु, वाक गर्नको लागि चाहिँ निस्केँ। भिडभाड आजको भानुचोकमा यस्तो छ हेर्नुहोस्। मेरो छोरालाई चाहिँ के खानु मन पर्यो रे?
गुलाब जामुन।
गुलाब जामुन खानु मन पर्यो नि। हामी चाहिँ धरानको यसमा छ। मलाई यो मोतीचुरको लड्डु दिनुहोस् न।
तिनवटा तिनवटा ल।
कति मिठो बास्ना आयो। म त गुलियो भनेपछि त यस्तो छु नि साथीहरू, हेर्नुहोस् त। आमामामा है, यो चाहिँ खान्छु ल साथीहरू, यति राम्रो छ। यो चाहिँ घिउमा पोलेको हुन्छ क्या साथीहरू नि, त्यही भएर चाहिँ मलाई यहाँको स्विटहरू मध्येमा चाहिँ धरानको एकदम मनपर्ने चाहिँ यो हो क्या। यो सङ्गम यतिको शुभम। म हिँड्न जान्छु है। यसको चाहिँ डाइटिङ हुन्छ साथीहरू, अनि एकचोटि चाहिँ उसले खान्छ। उयो किन्दैन। यो गुदको लड्डु एउटा दिनुहोस् न। के के को लड्डु यो? यो के खानु हुने? के माग्दै हुनुहुन्छ उहाँले? रसमलाई एउटा दिनुहोस् न, एउटा ल। ओके,
पोखिन्छ,
बसेर खानुहोस्।
चुरचुर पार्नु।
ल, म चाहिँ साथीहरू यसरी चाहिँ इभिनिङ वाक आएको छ, एक्लै कुद्दैछु। पिण्डेश्वरीबाट चाहिँ फर्किएँ, उता उकालो चाहिँ डर लाग्यो, जङ्गलको बाटो छ र अलिक। दिदीहरूले आज छोडिहाल्नु भइसक्यो, म दोकानको कामले गरेर अलिकति बिजी भएर चाहिँ पाइनँ। हो नि बिचरा।
कसले छोड्यो?
ए मेरो दिदीहरूले नि बुवा।
ए
ए
म?
हजुर।
म त यहीँ हो, नजिक।
ए यहाँ नजिकै हो? ए म चाहिँ लक्ष्मी चोक पुग्नुपर्ने बुवा।
ए टाढै त छ त।
अँ टाढै। ल बुवा बिस्तारै आउनुहोस् ल।
ल ल ल बाबु ल।
हस् हुन्छ बुवा, म लागेँ। साथीहरू म चाहिँ इभिनिङ वाकबाट पनि सिधा आएको।
मोटे।
मेरो छोरा हेर्नुहोस् न त्यहाँनिर, उसको बाउ सारा पछाडि पछाडि उसको बाउ हिँड्न, हामी पनि बाउलाई स्केटिङ गर्दै लाँदो रहेछ। स्केटिङ कि स्केटिङ भन्छ। बाउ पछाडि पछाडि छोरा बिचरा यसरी अगाडि, उसको बाउले यसरी स्कर्ट गर्दै लाँदो रहेछ क्या।
अस्ति यसरी नै कुदाउँदै थियो क्या, कुदाउँदा।
यस यस बाबु पराजुली, come on my boy, well done my baby.
कुदा कुदा।
Come on, come on. ए, अब हेलमेट किनिदिने बेला भएछ।
उता गयो कि कोही छैन।
आउन, साथीहरू, यसरी बाबुलाई कहाँ पुगेछ भनेर खोज्दै खोज्दै आएको, उसको बाउले बिचरा सेभ गर्दै ल्याउँदै रहेछ। अब यो हाइवेको बाटो हो नि त, अनि डर हुन्छ नि त, त्यही भएर चाहिँ आउँदै रहेछ यताबाट। फर्क्यौँ हामी। साथीहरू, म चाहिँ फ्रुट दोकान आएको छु। आन्टीको दोकान नआइकन बजार आएको बेला त हुँदै हुँदैन है आन्टी। यहाँनिर चाहिँ के हो भने नि साथीहरू, मेरो जोगुको लागि फ्रुट लानै पर्ने हुन्छ क्या, के ल्याइदियो मामुले, के ल्याइदिएन भन्ने हुन्छ नि। आन्टीले फेरि एक झोला हालिदिनुहुन्छ, जोगुलाई मात्र होइन, जोगुको साथीलाई पनि, जोगुको आमालाई पनि हुने गरी, होइन आन्टी? मेरो चाहिँ साथीहरू यो जोगुको लागि, यो जोगुको लागि, अनि अरू कहाँ छ बाबा?
जोगुलाई यहाँ त ड्रागन फ्रुट।
आन्टीले फेरि फाल्टै फाल्टै प्याक गरिदिनुहुन्छ हौ मेरो। हेर्नुहोस् है साथीहरू, यो कसको लागि अरे आन्टी?
यो जोगुको साथीलाई।
जोगुको साथीलाई। यो चाहिँ?
यो चाहिँ जोगुको मम्मी र जोगुलाई।
देख्नुभयो साथीहरू, मेरो प्याकिङै फाल्टै फाल्टै गरिदिनुहुन्छ क्या। सुख दुःख दुःख सुख यति। अब त कोही छैन, त्यही भएर म नाची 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 हिँडिदिन्छु क्या साथीहरू। बाटो बाटो मलाई कति शीतल छ। Oh my God, निङ्गुरो कति राम्रो। तर के गर्नु साथीहरू, म चाहिँ धनियाँ त कुहिएछ हौ। यो त के पो भन्छ, मरिङ्गा कि जरिङ्गा के भन्छ यसलाई होइन? तर यो चाहिँ मलाई खानु आएन हौ।
मरिङ्गा अरे?
मरिङ्गा हो कि जरिङ्गा? ओ, म एउटा मही खान्छु यार। ए, एउटा मही, एउटा यो क्याप्सिकम, यो हरियो मटरको साग जोगुलाई, यो अकबरे मलाई। के बाबा? अनि यो टमाटर मलाई। क्राउन एउटा मात्रै बाबु। साथीहरू, जोगुको लागि चाहिँ मैले बजारबाट खानेकुराहरू ल्याइदिएको। पिस्ता बजारबाट आएको नि त, अनि त्यसलाई बोलाएकै छुइनँ क्या, अनि कराउँदैछ। के भयो? बोल्दिनँ म। आहा। पिस्ता चाहिँ मलाई पनि मनपर्छ। कसले? बोलाउँदैछ, मामु भन्दैछ। जोगु कस्तो रिसाउँदैछ त्यसलाई ल्याएको छैन भनेर। जोगुको मामु is come भन्दै लु खाइदेऊ ल। आज चाहिँ यसको खान्की यस्तो छ नि त। कोला चाहिँ उसले सधैँभरि खाइराखेको हो र कि उसलाई वाक्क लागेको। नखानु म, तिमी नै खाने अहिले त। मामुले जे खायो त्यही चाहिन्छ उसलाई। फालो उसलाई मिठो लागेन। जोगुले त साथीहरू हरियो मटर कोसा खान्छ। यो यस्तो हरियो मटर कोसाहरू सबै उसको लागि ल्याइदिएको के साथीहरू, उसलाई चाहिँ। ए छेली, मै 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 मै, लो लो खाऊ त ल। मैले जे खायो त्यही। ए ल, आमाले जे खायो त्यही चाहिन्छ क्या उसलाई। यहाँ तेरो हालिदिएको छु त यो। भोलि त प्रोटेस्ट अरे साथीहरू होइन, अब सोसियल मिडियाहरू सबै बन्द छ नि त अहिले त होइन।
अनि त्यसको लागि चाहिँ प्रोटेस्ट चल्दैछ अरे भनेर चाहिँ मैले गरिराखेको थिएँ। अब यसरी बन्द नगरिदिएको भए त हुन्थ्यो। हामी पनि त अब होइन, सबै कुरा भन्दाखेरि पनि अब सोसियल मिडियाबाटै कति कुराहरू त अब हामी पनि डिपेन्ड छौँ नि त। अनि त्यही भएर चाहिँ अब त्यो भएन ओरेन भने त अलिकति दिमाग पनि ह्याङ हुन्छ क्या, अल्छी लाग्छ नि त होइन। एकछिन फेसबुक इन्स्टा नगरे यो खाऊ न है। यस्तो छ नि, यस्तो छ, यस्तो यत्रो बुढो मान्छे होइन। अहिले फेरि मेरो यो क्यामेराको यो पनि भेट्यो भने मुखमा कप्पै लगाइदिइहाल्छ, अनि लगाएपछि त फेरि निकाल्न सक्दिनँ। अब त यो त बुढो भयो होइन साथीहरू। अनि त्यही भएर चाहिँ यो लट्ठी चाहिँ यसरी छेउछेउमा राख्नुपर्ने रहेछ क्या साथीहरू, नत्र भने चाहिँ छोराछोरीले त आमा बाउको दिमाग यसरी खाइहाल्छ क्या नि। हो आमी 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 आमै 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 आमा आमा कसले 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 आमी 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 आमी। आगो हेर्नुहोस् है यसले के गर्छ, तातो छ भनेर क्या। उसलाई थाहा छ कि यो तातो छ, पोल्छ भनेर होइन। अलिकति ठुलो बनाइदिनु पर्यो। रहेछ क्या। हेर्नुहोस् न, उसलाई चाहिँ यसरी यो टेबल चाहिँ हल्लिन्छ अनि उसलाई हल्लाइराख्नु पर्ने अरे। उसलाई छोडिदियो भने त अब सिसाहरू त फेरि बुङ्की बुङ बुङ्की बुङ लात्तीले दिएर यस्तो गर्छ नि साथीहरू, यस्तो गर्छ होइन, यसले त यस्तो गर्छ नि नि हो। लट्ठी बोकेर कता जाने? यसो भन्दा सरकार हामीलाई फेसबुक खोलिदिनुहोस्, युट्युब खोलिदिनुहोस्। यस्तो है साँच्चै भनेको मेरो जोगुलाई चाहिँ युट्युब छैन भने ऊ बौलाउँछ नि फेरि। म भन्दा पनि म त भ्लगहरू हाल्छु ओर्छु होइन, ऊ चाहिँ हेर्ने हो क्या भ्लग, म भन्दा पनि ऊ चाहिँ हेर्ने हो क्या भ्लग। ल यो कति साह्रो मन पऱ्यो। लु हिँड भयो ल अब छिटो। आज चाहिँ 10 बजेभन्दा अगाडि चाहिँ खाना खाइसक्नु पर्ने अरे क्या साथीहरू, नभए चाहिँ ग्रहण लाग्छ अरे। त्यही भएर मैले जोगुलाई खुवाइदिइसकेँ। अब हाम्रो पनि पाकिसकेको छ, हामी पनि अब 9:30 भइसकेको छ, हामी पनि छिटो फटाफट खाना खाएर अब चाहिँ मेरो भ्लगलाई पनि यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। ग्रहण लागिसकेपछि हामी बन्द गर्नेछौँ है। सो आजको लागि यति नै, फेरि भोलि अर्को नयाँ भ्लगको साथमा हामी भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट पनि हामी बिदा हुन चाहन्छौँ। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब ग्रहण लाग्नु आँट्यो, त्यही भएर चाहिँ हजुरहरूले आफ्नो ध्यान राख्नुहोला भन्दै हामी चाहिँ यहाँ माझबाट बिदा हुन चाहन्छौँ होइन साथीहरू। हामी पनि भ्लगलाई एन्ड गरौँ। Tata, bye bye, good night.